मेरो नाम सृजना फुयाल हो। म 8 एमा पढ्छु। मेरो बाल क्लबको नाम चाहिँ सृजनशील बाल क्लब हो। यस बाल क्लबको गठन चाहिँ एक वर्ष पहिले भएको थियो। मेरो बाल क्लबमा चाहिँ 26 जना कार्य समितिहरू हुनुहुन्छ। हाम्रो क्लबको चाहिँ उद्देश्य भनेको आर्थिक स्थिति कमजोर भएका भाइ बहिनीहरूलाई आर्थिक सहयोग गर्ने, अनि वरिपरिको वातावरण सरसफाइ गर्ने, अनि कक्षा कोठाहरू डेकोरेट गर्ने, अनि त्यसपछि वरिपरि स्कुलमै वरिपरि बोट बिरुवाहरू रोप्ने, जस्तै जडीबुटीहरू, घिउकुमारीहरू रोप्ने। हामीले चाहिँ कक्षा 7मा अध्ययन गर्दै गर्दा आर्थिक अवस्था कमजोर भएका भाइ बहिनीहरूलाई अध्ययनका लागि सहयोग पुगोस् भन्ने शैक्षिक सामग्रीहरू चाहिँ प्रदान गरिएका थिए। आगामी दिनहरूमा चाहिँ हामीले क्लबलाई पूर्ण रूपमा सञ्चालन गरी वरिपरिको वातावरणहरू सरसफाइ गर्ने, बालमैत्री अभियानलाई पूर्ण रूपमा सञ्चालन गर्ने, वरिपरि बोट बिरुवाहरू रोप्ने, जडीबुटीहरूको सङ्कलन गर्ने। तर बालमैत्री अभियानलाई सार्थक बनाउनका लागि विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्, जस्तै आफूसँग पढेको साथीहरू बालश्रममा परेको छन् कि छैनन् भनेर निगरानी गर्ने, अनि बाल वरिपरि कतै बाल विवाह भइरहेको छ भने सम्बन्धित ठाउँमा जानकारी दिने, पारिवारिक अवस्थाहरूको जानकारी लिने। हामीले गरेका यस्ता विभिन्न कार्यहरूले चाहिँ बालबालिकाहरूलाई सामाजिक कार्यहरूमा सहभागी हुन उत्प्रेरित गर्छ। हाम्रो विद्यालयका शिक्षकहरूले चाहिँ हामीले गरेका विभिन्न कार्यहरूमा चाहिँ साथ दिनुभएको थियो। स्थानीय तहले चाहिँ विभिन्न तालिमहरू दिएको थियो। बालमैत्री सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, गराउने अभियान दिएको थियो। तर स्थानीय तहबाट हामीलाई चाहिँ आर्थिक सहयोगहरू पाएका छैन।
हेटौँडा उपमहानगरपालिकाले मङ्सिर मसान्त 2080 को मङ्सिर मसान्तभित्र हेटौँडा उपमहानगरपालिकालाई बालमैत्री घोषणा गर्ने लक्ष्य लिएको छ र यसको लागि हामीले के बुझ्नुपर्छ भन्दा 51वटा सूचकहरू चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ र यी 51वटा सूचकहरू चाहिँ विभिन्न निकायहरूबाट पुरा हुनुपर्नेछ। जस्तै बाल बचाउका 14वटा सूचकमा 11वटा प्रत्यक्ष रूपमा स्वास्थ्यसँग सम्बन्धित छन्, त्यसै गरी शिक्षासँग, बाल संरक्षणका कुराहरू वडासँग, पञ्जीकरण अधिकारी वा कार्यालयसँग, यसरी विभिन्न निकायबाट पुरा गर्नुपर्ने सूचकहरू छन्। तीमध्ये बाल समूह एउटा सूचक हो। हामी यो एउटा मात्रै सूचकको कुरा गरिराखेका छौँ। त्यसैले बाल समूह बन्दैमा वा बाल समूह क्रियाशील हुँदैमा बालमैत्री हुन्छ भन्ने होइन। पहिलो कुरो त हामीले बुझ्न जरुरी यो छ। तर एउटा महत्त्वपूर्ण पाटो चाहिँ हो है फेरि बाल समूह। र यी सम्पूर्ण सूचकहरू पुरा गर्न बाल समूह लगायत अन्य विभिन्न निकायहरू पनि लागिरहनु भएको छ। जस्तै शिक्षाबाट, स्वास्थ्यबाट सूचकहरू पुरा गर्न हाम्रो एउटा सूचकमा पूर्ण खोप, जुन अब छिट्टै नै हेटौँडा उपमहानगरपालिका नगर नै घोषणा हुँदैछ, यसरी हामी सूचकमा आधारित रहेर काम गर्दैछौँ। र पहिलो कुरो त अहिले भर्खर समूहहरू गठन हुँदैछन्। एक त पहिलो भनेको हामी भर्खरै गठनको क्रममा छौँ। 19वटै वडामा 18वटा 17वटामा सञ्जाल भइसकेको छ भनेपछि एक त हामी भर्खर प्रक्रियामा छौँ नै सञ्जाल गठनको। अब अर्को आर्थिक पाटो भन्नाले कस्तो खालको पाटो, उहाँहरूलाई समावेश भए अनुसारको भत्ता सेवा सुविधाको कुरा हो कि होइन भने उहाँहरूले कुनै योजना ल्याउनु भएको छ, कुनै कार्यक्रम उहाँहरूले पास गर्नुभएको छ भने त्यसमा त वडाले हुन्छ कि नगरले हुन्छ कि वा सङ्घ संस्थाले हुन्छ, सहयोग गरि नै राख्नु भएको छ। अब कुनै कार्यक्रम ल्याउनुहुन्छ बाल समूहबाट कुनै क्रियाशील भएर भने त्यसमा हुने सहयोग आफ्नो ठाउँमा छ, तर उहाँहरूलाई समूहमै रहेको ले गर्दा मात्र भत्ता वा त्यस्तो खालको आर्थिक व्यवस्था चाहिँ छैन। हाम्रो यस उपमहानगरपालिकाभित्र टोटल 120वटा विद्यालय हो। त्यसमा कतिवटा विद्यालय चाहिँ सिप सिकाइ केन्द्रहरू छन्, जस्तै सुस्त मनस्थिति वा बहिरा जो हुनुहुन्छ उहाँहरूको लागि त्यस्ता विद्यालयहरूमा हामीले बाल समूह गठन गरेका छैनौँ। र आधारभूत विद्यालयहरू 3 कक्षाभन्दा तल पढाइ हुने विद्यालयहरू जसमा बालबालिकाको उमेर चाहिँ 8 वर्षभन्दा कम छ, त्यस्ता विद्यालयमा पनि बाल समूह गठन भएको छैन। किनकि बाल समूह गठन गर्नको लागि बालबालिकाको उमेर 8 देखि 18 वर्ष बिचमा हुनुपर्ने प्रावधानले गर्दाखेरि ती बाहेकका अन्य विद्यालयहरूमा बाल समूह गठन भइसकेको छ। र विद्यालय स्तरीय बाल समूहबाट पनि कार्यक्रमहरू, अब मैले अघि पनि भने हामी गठनको क्रममा छौँ। विद्यालय स्तरीय भन्दा पनि टोल स्तरीय बाल समूहबाट चाहिँ विभिन्न कार्यक्रमहरू भइराखेका छन्। जस्तै यहाँहरूले देख्न सक्नुहुन्छ वडा नम्बर 8 को टोल स्तरीय बाल समूहले सरसफाइ अभियानदेखि लिएर अभिभावकलाई नै अभिमुखीकरण कार्यक्रम अनि घर दैलो कार्यक्रम, जसमा उहाँहरूले चाहिँ पसलहरूमा वा अभिभावकलाई पनि सुर्तीजन्य मदिरापानको विरुद्ध खबरदारी, बालविवाह, बालश्रमको विरुद्ध खबरदारी गर्दै आउनुभएको छ। 13 नम्बरमा, 14 नम्बरमा भन्नुपर्दा सम्पूर्ण वडाहरूमा बाल समूहहरू अब चाहिँ क्रियाशील हुँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ समुदाय स्तरमा विभिन्न किसिमका कार्यक्रमहरू गर्दै हुनुहुन्छ। अब यो बालमैत्री स्थानीय शासन भनेको राष्ट्रिय रणनीतिमा पर्छ होइन, दिगो लक्ष्यमा नै छ। हेटौँडा उपमहानगरपालिकाले मङ्सिरभित्र हामी गर्छौँ भनेको छ। तर अब यो भनेको यसको एउटा पाटो चाहिँ दिगोपनको पनि हुन्छ, एकचोटि घोषणा गरेर छोड्ने त होइन। र सूचकहरूमध्ये एउटा चाहिँ समूह गठन पनि हो, बाल समूहहरू आफै क्रियाशील भएर बालमैत्री अवधारणालाई टेवा दिने भन्ने कुरो हो। भनेपछि यो छोटो समयलाई समूह बनाएर छोड्ने, एउटा प्रोजेक्ट जस्तो पुरा गरेर छोड्ने भन्ने योजना होइन पहिलो त। दोस्रो भनेको यी समूहहरू दिगो समयसम्म सञ्चालनमा रहिरहन्छन्। जस्तै टोल स्तरीय बाल समूहहरू दुई दुई वर्षमा फेरि पुनर्गठन भइरहन्छन्, विद्यालय स्तरीय एक एक वर्षमा पुनर्गठन भइरहन्छन्। यो भनेको अब यो सञ्जालहरू हो क्या, यिनीहरू चल्दै जान्छ। जस्तै वडामा वडा स्तरीय सञ्जाल छ, नगरमा अब हामी नगर स्तरीय सञ्जाल बनाउँछौँ। यो भनेको चाहिँ सुरुवात हो, यो हाम्रो यो अवधारणाको सुरुवात हो बालमैत्रीको। यो चाहिँ दिगोपनसम्म पछिसम्म पनि गइरहनेछ। यो चाहिँ अब 2-4 वर्षपछि हटाएर जाने खालको समूह चाहिँ होइन, यसले दिगोपन पाउँछ नै। अब यो नेपालको दिगो लक्ष्यमा 87 सालभित्र सम्पूर्ण स्थानीय तहलाई बालमैत्री बनाइसक्ने भन्ने हो। अब बालमैत्री एकचोटि बनाएर मात्र भएन, त्यसलाई त दिगोपनमा पनि लैजानु पर्यो नि त। र बालमैत्री दिगोपनको एउटा मुख्य भाग भनेको चाहिँ बाल समूहहरू हुन्। अघि पनि भने मैले सूचकमा पनि पर्छ भनेर। त्यो भएपछि यी समूहहरू चाहिँ दीर्घकालीन रूपमा सञ्चालनमा रहनु र क्रियाशील रहनु चाहिँ अति नै आवश्यक हुन्छ बालमैत्री अवधारणा टिकिरहनको लागि। त्यसैले पनि यी समूहहरू रहिरहन्छन्, क्रियाशील भइ नै रहन्छन्।
हेटौडा उपमहानगरपालिकाले 2080 मङ्सिर मसान्तभित्र बालमैत्री स्थानीय शासन घोषणा गरिने तयारी थालेको छ। अहिले विद्यालय र वडाहरूमा बाल समूहहरू गठन गरिसकिएको छ, तर विद्यालय तहमा भने बाल क्लब गठन गरेको एक वर्ष बितिसक्दा पनि शुक्रबारे कार्यक्रमहरू भएको पाइँदैन। जति बाल क्लब तथा बाल समूहहरू क्रियाशील हुनुपर्ने हो त्यति क्रियाशील भएको पाइएको छैन। आर्थिक व्यवस्था गरी कसरी कार्यक्रम सञ्चालन गरिने भन्ने विषयमा अन्यलता बाल क्लबका अध्यक्षमा देखिएको छ। विद्यालय तहमा बाल क्लबहरूले साताको एकपटक अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। आधुनिक राष्ट्रिय माविको सृजनशील बाल क्लबले केही कार्यक्रमहरू आयोजना गरिए पनि हेटौडा उपमहानगरको बालमैत्री अभियानलाई सहयोग पुग्ने गरी कार्यक्रम गरेको देखिँदैन। हेटौडा वडा नम्बर 8ले भने बालमैत्री अभियानलाई सहयोग पुग्ने गरी तीव्र गतिमा कार्यक्रमहरू गरिरहेको छ। गत वर्ष बाल समूहहरूले केही तीव्रता देखाए पनि अहिले भने सेलाएको अवस्था छ। ती बाल समूहहरूलाई सक्रिय रूपमा सञ्चालनमा ल्याउन स्थानीय तहको ध्यानाकर्षण हुन जरुरी छ।